हामी चितवनको यात्रामा छौँ।
दामी घर बनाएछ भित्तामा है।
भन्नुहोस्। बुवा के छ हालखबर?
राम्रो छ बाबु, राम्रो छ।
बा ठिकै पर्नु भएको छ अचानक।
होइन भने
कतिको राम्रो छ बाको स्थिति?
हामी गल्छीबाट 4 बजी मात्रै हिँडेका छौँ।
भिनाजु गाडी चलाउने, सरिता दिदी छोरो र भिनाजु हाल्ने, अनि शीला दिदीले भिनाजु।
यहाँ पछाडि 3जना दिदीबहिनीहरू सँगै बस्ने भनेर उनीहरू सल्लाह गरेर उता बसेका हुन्। मैनाको मुखमा घाम परेको छ। करुणाले के खाइरह?
पाउँ।
हँ? पौ पौ कस्तो हुन्छ पौ?
अमिलो भन्दैन, नेपाली
अमिलो।
अनि शान्तिले चाहिँ मास्क किन लगाइरह?
भाषाबाट अमिलो।
म चाहिँ
हँ? मास्क किन लगाएको तिमीले?
मैले कोरोना सर्छ भनेर।
अँ, कोरोना हामीसँग छ त।
हामीसित छैन।
के छ मैना हालखबर?
सब ठिक छ बा,
ओहो, पुरै पाएको मान्छे जसरी बा हो नि त।
गइसक्यो निदो लाग्यो भने भन्नु है, हामी दाम दिन्छु।
ठिक छ बा। म भिनाजुको चौरासीमा जान लागेको छु।
आफ्नो गाडी हतपत मान्छेले अर्को मान्छे
84 छ, गुन्यु चोलो पनि छ होइन करुणा?
हो, गुनी चोलो चाहिँ कसको नि? कसको?
भाइ अप्ठ्यारो लाग्यो, अल्छी लाग्यो भने भन्नु है, चढाउँला म।
त्यहाँ छ गुन्यु चोलो छ, सबै कुरा छ। अनि घाममा बस्दा पनि यस्तो नि मोमेन्टमा छ। गाडीहरू एकदमै आफ्नो रफ्तारमा कुदिरहेको छ। बा पुरै सिट बेल्ट लाएर मजाले बसिरहनु भएको छ। बा भिनाजुको 84 जान लाग्यो तपाईँ?
हो बाबु, हो।
हजुर, बसाइ कसो सहज छ नि?
एकदम राम्रो छ। ल, गाडी हल्लिहाल्छ नि, हामी त हिँड्दा हल्लिन्छौँ, गाडी हिँड्दा हल्लिहाल्छ नि।
किन हल्लियो त गाडी? कुरा राम्रै आयो त्यसो भए। हामी आदमघाट कटिसकेका छौँ। माथि डाँडातिर घाम अब पुग्नु लागेको छ, 4:15 भइसकेको छ।
म त हात जेलमा छु र कान्छ। यो आएको छैन तैँले थाहा छैन भनेर भने म आएको छैन भन्छ फेरि।
को कान्छो?
मैना गफ चाहिँ अहिले मिठै हुन्छ फेरि। लु मैना गफ न गफ।
के हो यार, मेरो त झुङ्गा पनि मलाई ऊ हाले जस्तो देखेको रहेछ यार।
सरिता दिदी छोरो कान्छो र
के आर्टिफिसियल?
के अरे कालो राखेको
कार्टुन जस्तै देखेको छ बनाए।
काट्ने हो,
अनि करुणा पाउ हामीले खान पाइन्न मणि।
पाउने।
सबभन्दा गोरो देखिँदो रहेछ म यहाँ।
ए ल, करुणा मैले पाउ पनि किनेको छैन होइन।